वर्तमान सरकारका शिक्षा मन्त्री महावीर पुनले हिजो मात्रै जेनजीहरूलाई दह्रो दनक दिए। विभिन्न मागहरू राखेर जेनजी 2.0 नामक गरेको एउटा जेनजी समूहले शिक्षा मन्त्री महावीर पुन समक्ष विभिन्न मागहरू राखेर हिजो एउटा ज्ञापन पत्र बुझाएको थियो। जेनजी 2.0 को ज्ञापन पत्र बुझ्दै मन्त्री महावीर पुनले तिमीहरूले राखेका सबै माग पुरा गर्नका लागि म असमर्थ छु र जसका लागि तिमीहरूले फागुन 21 गते जुन चुनाव हुँदैछ त्यो चुनावमा उठ र मन्त्री बनेर आऊ अनि ती मागहरूको आफै पुरा गर भनेर जेनजी 2.0 समूहका जेनजीहरूलाई भनेको अवस्था छ।
अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, चाहिँ मेरो पनि त माग पुरा गर्नुपर्छ। तिमीहरूले तिमीहरूको माग मात्र पुरा गर्ने होइन। कुरा बुझै खोजेन? मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी 2लाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूले ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमका मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन। नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भन्न मैले भन्दिनँ।
जसका लागि तिमीहरू अहिले आफ्नो गाउँ गाउँ फर्क, युवाहरूलाई चुनावमा उठाऊ र ती युवाहरूलाई जिताएर प्रतिनिधि सभामा पठाऊ अनि आफ्नै सरकार गठन गर, आफ्नै मन्त्री बनाऊ र ती आफ्ना सम्पूर्ण मागहरू पुरा गर भन्दै उनीहरूले दिएको ज्ञापन पत्र बुझेका थिए। ज्ञापन पत्रमा जेनजी 2.0 का जेनजीहरूले नेपालमा रहेको प्राविधिक शिक्षामा विभिन्न समस्याहरू छन्, ती समस्याहरूको न्यूनीकरण, समस्याहरूको समाधानका लागि आवश्यक पहल कदमी पाइलाहरू चाल्नका लागि भन्दै 7 दिनको अल्टिमेटम, 7 दिनको समय सीमा शिक्षा मन्त्रालयलाई दिएको भनेर पनि विभिन्न सञ्चार माध्यमहरूले राखेको अवस्था छ। जेनजीको एउटा समूह भएको सरकारले तिनीहरूका माग पुरा गर्न सकोस्। जेनजी 1. जेनजी 2.0, भोलि बिहान आउला जेनजी 3.0, पर्सि बिहान आउला जेनजी 4.0। अरे भाइ, जेनजीका पनि कतिवटा समूह छन्, अथवा कि जेनजी पनि यिनै नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले, स्वतन्त्र पार्टी, रायपर्पा लगायतका विभिन्न पार्टीहरूको सङ्गठन नै बनाए कि क्या हो? प्रत्येकचोटि यी जेनजी समूहहरूको पनि नाम हामीले फरक फरक सुनिरहेका छौँ। 6 महिने कार्यकाल रहेको, विशेष गरेर चुनाव गराउनका लागि गठित भएको यस अन्तरिम सरकारले कतिवटा माग पुरा गर्न सक्छ? यत्रो वर्षदेखि 2046 साल पछिका अहिलेसम्मका 2082 सालसम्म आइपुग्दाका ती तमाम समस्याहरूलाई 6 महिनाको सरकारले कसरी समाधान गर्न सक्छ? यो कुरा जेनजीहरूले बुझेका छन् कि छैनन्? 30औं वर्षसम्म व्याप्त रहेका समस्याहरू 6 महिनामा हल गर्न एकदमै भ्याइँदैन र त्यो कुरा जेनजीहरूले बुझेका अवश्य नै छन् भन्ने हामीले विश्वास गर्नुपर्छ। र तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।